आज महेन्द्र जयन्ती। राष्ट्र निर्माता श्री ५ बडमहाराजधिराज पृथ्वीनारायण शाहबाट एकीकरण भएको नेपाललाई भावनात्मक रूपमा एकताको सूत्रमा गाँच्ने, विश्व समुदायमा नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने, भूमि सुधार र मुलुकी ऐन जस्ता क्रान्तिकारी कदम चाल्ने, औद्योगिकरणको जग हाल्ने, पूर्व पश्चिम महेन्द्र राजमार्गको निर्माण गर्ने तथा नेपालको स्वाधीन अस्तित्वको सुदृढीकरण गर्ने राष्ट्रवादी राजा श्री ५ महेन्द्रमा श्रद्धाञ्जली। श्री ५ महेन्द्रले पञ्चायती संविधान लागू गरेर 2019 देखि 2028 सालसम्म जम्मा 9 वर्ष मात्र शासन गरे। 2012 सालमा प्रजातान्त्रिक नेपालमा महेन्द्र राजा बने। 2019 सालमा पञ्चायती संविधान जारी गरे, प्रत्यक्ष शासन गरे। आधुनिक नेपालको विकासको आजसम्मको सबै खाका 9 वर्षको राजा महेन्द्रको शासनकै रोडम्याप हो। उनका आलोचना गर्नेहरू बहुदलीय व्यवस्था मासेको नाममा धेरै आलोचना गर्छन्। अरू सवालमा उनको आलोचना नेपालीले कहिल्यै गर्दैनन्। राजा महेन्द्रले के के गरे? 14 अञ्चल र 75 जिल्ला बनाए। नेपालमा भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाए। भारतीय मुद्राको चलनमा रोक लगाए। भारतीय सेनाको नेपालमा उपस्थिति रोके। जलस्रोतमा भारतीय हस्तक्षेपलाई रोके। पञ्चवर्षीय योजनाको सुरुवात गरे। नेपाल राष्ट्र बैङ्कको स्थापना गरे। भूमि सुधारको व्यवस्था लागू गरे। विकेन्द्रीकरणको थालनी गरे। 2020 साल भाद्र 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातिभेद र लिङ्गभेद विरुद्धको नीति अख्तियार गरे। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र दर्ता उन्मूलन गरी जग्गा जोत्ने मोहीहरूको अधिकार सुरक्षित गरे। सर्वोच्च अदालत स्थापना गरे। सेना र प्रहरीको आधुनिकीकरण गरे। नेपाली मन्त्रीमण्डलको बैठकमा भारतीय प्रतिनिधित्वलाई रोके। पूर्व पश्चिम राजमार्ग निर्माण र विदेशी सहयोगमा हाल विद्यमान सबैजसो राजमार्गहरूको निर्माण गरे। स्वदेशी उद्योगधन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना गराए। त्रिभुवन विश्वविद्यालयको स्थापना गरे। असंलग्न परराष्ट्र सम्मेलनमा सक्रिय सहभागी गराए। नेपाललाई संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाए। अमेरिका, ब्रिटेन र भारतसँग मात्र सीमित रहेको नेपालको कूटनीतिक सम्बन्ध बढाएर 53 राष्ट्रसँग मित्रता स्थापना गरे। यस्ता देशभक्त स्वर्गीय राजा श्री ५ महेन्द्रमा भावपूर्ण श्रद्धाञ्जली।